नमस्ते, हाम्रो ब्रदरलाई एकदमै स्वागत छ। अब यति बेला हामी ठ्याक्कै क्वालालाम्पुर इन्टरनेसनल एयरपोर्ट केलाए वानको यो चाहिँ बस स्टेसन हो। बस स्टेसनमा ब्रदर कहाँबाट आउनुभयो अरे ब्रदर?
यहाँ
उताबाट। कुन ठाउँबाट आउनुभयो?
पेराकबाट।
पेराकबाट, इपो पेराक भनेर उतै पऱ्यो होइन? इपो पेराकबाट हाम्रो ब्रदर यहाँ आउनुभएको थियो बसमा र यहाँसम्म आएर ब्रदर ट्याक्कै यहाँ मैले भने जसरी टक्क आउनुभयो, यहाँ झर्नुभयो, त्यस्तो समस्या त केही भएन, तैपनि कहिलेकाहीँ त्यस्तो समस्या पर्छ होइन। यहाँ आएर ट्याक्कै त्यहीँ बस्नु होला, कतै नजानु होला भनेको थिएँ, ट्याक्कै यहीँ बस्नु भएको छ। र ब्रदरलाई मैले अब यहाँबाट रिसिभ गरेर अब लेभल 5 त्यो कहाँ हो भनेपछि पालतिर एयरपोर्टको। र यहाँनिर आइसकेपछि यहाँबाट कसरी जाने एयरपोर्ट पालतिर लेभल 5मा भन्ने कुरा म ब्रदर सँगसँगै गएर भिडियोमा देखाउनेछु। सबैले यो भिडियो हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, तपाईँहरू सम्पूर्णलाई काम लाग्ने भिडियो छ है त। ल जाउँ त ब्रदर। हाम्रो ब्रदर पेराकबाट आएको ब्रदरलाई मैले यहाँ चाहिँ बस स्टेसनमा रिसिभ गरेर अब यहाँनिर ट्रली हुन्छ, ट्रलीमा टक्क आफ्नो सामान राख्ने यसरी अनि टक्क जाने। अब एयरपोर्टको पालतिर जानु छ हामी लेभल 5मा। तपाईँ देख्नुहुन्छ यतातिर मान्छेहरू कहिले काहीँ ठगी गर्ने यस्तो मान्छेहरू हुन्छन्। यस्तो लिफ्टबाट पनि तपाईँ जान सक्नुहुन्छ। सानो सानो ब्याग छ भने पख्नुहोस् बरु, पख्नुहोस् है ब्रदर, यहाँबाट जान सक्नुहुन्छ होइन। सानो सानो ब्यागहरू छ भने यस्तैबाट माथि गएर दुई तला गएर यो दुई तलाबाट ऊ त्यो पालतिर माथि त्यो आकाशे पुलबाट तपाईँहरू जान सक्नुहुन्छ। नभए यस्तो लिफ्टबाट जाने यहाँबाट। ल जाउँ, यता आउनुहोस्, यो लिफ्टबाट जाने, यस्तो लिफ्टबाट जाने। यो लिफ्टमा जाँदाखेरि तपाईँहरूले अलिकति ख्याल गर्नु होला, यहाँनिर कहिलेकाहीँ त्यस्तै फटाइ गर्ने मान्छेहरूले तपाईँहरूलाई लिफ्टभित्रै लुट्ने काम गर्छन्। यो लिफ्टहरूमा हो, तपाईँहरूलाई लिफ्टभित्र लुटियो, हामीलाई लुट्यो भन्छ नि। यहाँ आउनुहोस्, यता खुलिसक्यो, जाउँ। लिफ्टमा हामीलाई लुटियो भन्ने लिफ्ट यिनीहरू हुन् है। यो चाहिँ बस स्टेसनका लिफ्टहरू हुन्। यस्तो बेला कोही मान्छेहरू तपाईँलाई खाली मान्छेहरू भित्र आउँछन्, यस्तो लिफ्टमा पस्दाखेरि ख्याल गर्नुपर्छ। यस्तै ब्यागहरू भएका मान्छेसँग पस्नुभयो भने तपाईँ केही पनि हुँदैन, तर तपाईँ पस्दै गर्दा कोही खाली मान्छे आयो भनेपछि तिनीहरूले तपाईँलाई लुट्न सक्छन्। त्यस कारणले अलिकता ध्यान दिनु होला। यहाँ ट्याक्कै हामी अघि 2 दबाइसकेका थियौँ, हामी 2 लेभलमा आइसक्यौँ। तपाईँहरूले जहिले पनि यो 2 भन्दा अन्त नजाने है त। यहाँ 2 देख्न सक्नुहुन्छ, ट्याक्कै यो 2मा आइसकेपछि जाउँ त तपाईँहरू ठ्याक्कै यो टर्मिनल जाने ठाउँमा आउनुभयो 2मा। ल यता यता जाउँ, यतातिरबाट ट्याक्क हामी अब कहाँ जान्छौँ त? हामी चाहिँ सिधै एयरपोर्टको लेभल 5 जाँदैछौँ। ल अब राइट हान्नुहोस् ब्रदर। ल अब यहाँ लिफ्टबाट बाहिर निस्किने, दुई तलामा, त्यहाँबाट यहाँ जाने, सिधा दुई तलाबाट पारतिर एयरपोर्टको यो आकाशे पुल छ यहाँ माथिबाट होइन, उताबाट जाउँ त ब्रदर। ल आकाशे पुल छ, देख्न सक्नुहुन्छ। सधैँ मैले पुल पुल भन्न आउँछु, यही हो पुल, आकाशे पुल। यो चाहिँ लेभल 1 तल मुनि, यहाँ बस स्टेसन तल, त्यहाँबाट हामी माथि चढेर यहाँ आइसक्यौँ। यो चाहिँ एयरपोर्टको लेभल 2 जाने बाटो, यो चाहिँ तल मुनिको 1 लेभल हो होइन। गाडीहरूले, भ्यानहरूले, बसहरूले त्यहाँ पनि छोड्छन्, तर टाटाबाट आउने बस सिधै डाइरेक्ट यो बस पार्कभित्र हालिहाल्छ क्या है। त्यस कारणले त्यहाँबाट निस्केर यहाँ माथि आउनुपर्छ। ल लेभल 2मा हामी आइसक्यौँ हाम्रो ब्रदरसँग। अब लेभल 2बाट हामी सिधा लेभल 5 जुन बोर्डिङ पास लिने लेभल हो एयरपोर्टको, त्यो लेभलमा पुग्दैछौँ अब हामी केही छिनमा। अनि कस्तो छ त ब्रदर हजुरलाई? ठिक छ नि होइन? राम्रोसँग आउनुभयो नि होइन? त्यस्तो गाह्रो भएन बसमा? ल ठिकै छ। हाम्रो ब्रदरले एकदमै आउनुहोस् दाइ, भेटघाट गरौँला, चिनजान गरौँला, यसो के छ र दाजुभाइ आउनुहोस्, मलाई एयरपोर्टमा हल्का हेल्प गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्नुभयो। अनि म पनि ट्याक्क आएँ, ट्याक्क ब्रदरलाई भेटेँ। अब यहाँबाट हामी सिधै लेभल 5मा गएर ब्रदरको बोर्डिङ पासहरू सबै गरिदिन्छु म। अनि ब्रदर नेपाल जानुहुन्छ अनि म फर्किन्छु। यताबाट जाउँ सिधा, यता पर ठुलो लिफ्टमा जाउँ। सानो सानो ब्यागहरू मात्रै छ भने यस्तोबाट पनि जान सकिन्छ, तर हामीले ट्रलीमा सामान हाल्यौँ भने चाहिँ यस्तोबाट जान मिलेन। त्यस कारणले हामी सिधै ठुलो लिफ्टमा जान्छौँ। ठुलो लिफ्ट जानलाई यो लेभल 2, एयरपोर्टको लेभल 2। ऊ त्यहाँ पालतिर हेर्नुहोस्, पालतिर त्यो आकाशे पुलबाट हामी आयौँ, पालतिर भनेको त्यो बस पार्क भयो, त्यहाँबाट हामी आइसक्यौँ। अब हामी एयरपोर्टको लेभल 2मा आइसकेका छौँ है त, 2मा आइसकेका छौँ। अब यहाँबाट हामी सिधै यो लिफ्टबाट, जुनसुकै लिफ्टबाट पनि माथि जान सक्छौँ लेभल 5मा। जाउँ हामी अगाडि बढौँ। अब यहाँबाट जुनसुकै लिफ्टबाट चढेर पनि माथि पुग्न सकिन्छ, त्यति गाह्रो छैन। अब यो चाहिँ लिफ्टहरू हुन्। यी लिफ्टमा तपाईँ यतातिरको दायाँ बायाँ जुनसुकै लिफ्टमा पनि तपाईँ जान सक्नुहुन्छ। ल हामी लिफ्ट आउँदैछ, ल आउनुहोस् ब्रदर, यो लिफ्ट खाली छ, यो लिफ्टमा गइहाल्नुपर्छ, पसिहालौँ पसिहालौँ, लेभल 5 पुगिहाल्नुपर्छ। ल।
हामी लेभल 5 जाँदैछौँ, लेभल 3मा आइपुग्यौँ। आउनु आउनु, 5मा जाने हामी, नजाने यसले त यो 3 हो, यहाँ लेभल 5 आउँदैछ त। लेभल 5 टच गरिसकेका छौँ हामीले, त्यस कारणले हामी लेभल 5मा मात्रै गएर निस्किने। लेभल 4 छोडिदिनुहोस्, लेभल 5मा जाने। फाइनली हामी लेभल 5मा आइसकेका छौँ। अब बाहिर जाउँ। ल ब्रदर हेर्नुहोस्, ल फाइनली हामी चाहिँ लेभल 5मा आइपुग्यौँ। ल यसरी हो आउने। तपाईँहरूले भिडियो पुरा हेर्नुहोस्, सबैलाई सेयर गर्नुहोस्, सबै माझ पुर्याउनुहोस्, किनकि मैले स्किप केही पनि नगरी तपाईँको बस स्टेसनबाट लेभल 5 आउनको लागि कसरी आउने भन्ने कुरा तपाईँलाई मजासँग सिकाइदिएको छु, त्यस कारणले कुनै गाह्रो छैन। ल जाउँ ब्रदर, अगाडि बढौँ। अब यहाँ चाहिँ ई काउन्टरमा हाम्रो चाहिँ बोर्डिङ पास हुन्छ। बाटिका एयरलाइन्स होइन त हजुरको? बाटिका एयरलाइन्स हो हाम्रो ब्रदरको। त्यो भएको कारणले हामी बाटिका एयरलाइन्सको लागि बोर्डिङ पास लिन हाम्रो ब्रदरलाई यता ई काउन्टरमा जानेछौँ। ल त्यस्तो केही गाह्रो भएन नि त होइन? होइन सहज छ, तर कहिलेकाहीँ अब मान्छे नयाँ मान्छेलाई त्यस्तो कोही फटा मान्छेहरूले यताउति बोलाएर झुक्क्याउँछन् र त्यस्तो समस्या दुःख दिन्छन्, लुट्छन्। त्यही भएको कारणले अलिकति ख्याल दिनु होला। त्यस कारणले अब तपाईँले भिडियो हेरिसक्नुभयो सबैजनाले, यो भिडियो तपाईँहरूकै लागि बनाएको होइन, हाम्रो ब्रदर त आइसक्नुभयो माथि। त्यस कारणले अनि यो भिडियो सबैले सेयर गर्नुहोस्, कसरी आउने बस स्टेसनबाट कसरी आउने लेभल 5मा भन्ने कुरा मैले भिडियोमा पुरा तपाईँहरूलाई देखाइदिइसकेँ। यो भिडियोलाई सबैले सेयर गर्नुहोस् र सबै माझ पुर्याउनुहोस्। अब हामी चाहिँ ठ्याक्कै लेभल 5को बोर्डिङ पास लिने यो चाहिँ एरियामा आइपुगेका छौँ। अब हामी यहाँनिर ई काउन्टरबाट हाम्रो बाटिका एयरलाइन्सको ई काउन्टरबाट छ बोर्डिङ पास हाम्रो ब्रदरको, त्यसपछि हामी चाहिँ जानेछौँ बोर्डिङ पास लिनको लागि। ल त्यही नै हो। भिडियो कस्तो लाग्यो सबैजनाले, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो हेरेर सबैजनाले सेयर गरिदिनुहोस्, तपाईँहरू सबैलाई काम लाग्न सक्छ। त्यस कारणले यो भिडियो जति सक्दो सेयर, रिपोस्ट, लाइक, कमेन्ट अनि मलाई फलो गर्न चाहिँ नभुल्नुहोला भन्दै बाँकी अर्को भिडियोमा तपाईँहरूलाई थप जानकारी दिने बाचा गर्दै अहिले म छुट्टिन्छु। त्यति बेला हामी अब लेभल 5को ट्याक्कै बोर्डिङ पास लिने ई काउन्टरनिर छौँ। हामी पछाडि देख्न सक्नुहुन्छ ई काउन्टर, यो चाहिँ बाटिका एयरलाइन्सको बोर्डिङ पास लिने काउन्टर हो। हाम्रो ब्रदरको 6 बजेको, 6:30 बजेको बाटिका एयरलाइन्सबाट फ्लाइट छ। उहाँको अब बोर्डिङ पास हामी एकछिनमा लिन्छौँ, त्यसपछि हामी छुट्टिनेछौँ भन्दै अहिले यति नै, बाँकी अर्को भिडियोमा। Bye bye.